सब्स्क्राइब गर्नुहोस् टेक्निकल एभरेस्टियन च्यानललाई र बेल आइकनलाई थिच्नुहोस् हाम्रो च्यानलको लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला पाउनको लागि।
हामी नेपालीहरूको बानी, हामी कसैको घर इन्टरनेट छ, हाम्रो घर वरिपरि भने त्यहाँ जान्छौँ, त्यो इन्टरनेट जोड्छौँ र हाम्रो घरसम्म ल्याएर हामी त्यो इन्टरनेट युज गर्छौँ। छतमा गएर भए पनि कता टिप्छ भनेर हामी त्यो इन्टरनेट युज गर्छौँ। अरूको इन्टरनेट भएपछि हामी त्यसरी युज गर्छौँ। कसै कसैको होला आफ्नो इन्टरनेट, तर धेरै कसैको मान्छेको नेपालीहरूको चाल त्यस्तै छ। हामीले पनि पहिला त्यस्तै गरिन्थ्यो, तर अहिले घरमै इन्टरनेट छ। त त्यो कुरा छोड्छु, आज हाम्रो टपिकमा जाऊँ। हामी चाहिँ आज चाहिँ के इन्टरनेट स्पिड फरक पर्छ त्यो डिस्टेन्स हेरेर, के त्यो डिस्टेन्स राउटरदेखिको डिस्टेन्सले के हजुरको इन्टरनेट स्पिडमा फरक पार्छ, आज हामी यही विषयमा डिस्कस गर्न गइरहेका छौँ। तपाईँ यस भिडियोलाई हेर्दै हुनुहुन्छ, अगाडि हेर्दै जानुहोस्। मेरो नाम विमोचन पौडेल, तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल एभरेस्टियन। आउनुहोस्, सुरु गरौँ। सुरुमा हामी यो हाम्रो भिडियोलाई चाहिँ दुई भागमा बाँड्नेवाला छौँ। त्यो चाहिँ हाम्रो कुरालाई यो चाहिँ हाम्रो इन्टरनेट स्पिड चाहिँ सुरुमा भाग चाहिँ हाम्रो राउटरभन्दा अगाडिको कुरा गर्छौँ र दोस्रो भागमा हामी राउटरभन्दा पछाडिको कुरा गर्छौँ। त अहिले राउटरभन्दा अगाडि चाहिँ हजुरको घरको छतमाथि एन्टेना होला अथवा फाइबर अप्टिक्स केबल होला, त्यसबाट हजुरले इन्टरनेट हजुरको राउटरसम्म आउँछ। हजुरको वायरलेसमाथि एन्टिना छ भने त इन्टरनेटको सिग्नल स्टेबल हुँदैन, अलि तलमाथि हुन्छ, किनकि त्यो हावाको डिरेक्सनबाट पनि भर पर्छ अथवा अरू कुनै अब्सटेकल्सहरूले पनि अब्सटेकल्सहरूमा पनि भर पर्छ। र हजुरको अप्टिकल फाइबर छ भने त्यो सिग्नल चाहिँ अलि स्टेबल हुन्छ, किनकि त्यो तारबाट आउने भएको कारणले अलि स्टेबल हुन्छ त्यो सिग्नल। र त्यो स्टेबल र अनस्टेबल सिग्नलले पनि हजुरको वाइफाई स्पिडमा त फरक पार्न सक्छ। यो थियो राउटरभन्दा अगाडिको कुरा। अब राउटरभन्दा पछाडिको कुरा, राउटरभन्दा पछाडि हजुरले इथरनेट केबलले हजुरको कम्प्युटरमा जोड्नुहुन्छ, त्यसबाट चाहिँ इन्टरनेट आउँछ हजुरको कम्प्युटरमा। तर हजुरले वायरलेसमा लिई हजुरले राउटरले त फालेको सिग्नल हजुरले आफ्नो मोबाइलमा युज गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले वायरलेस फिडिलिटी भन्छ, वाइफाई। अनि यहाँ राउटर कसरी काम गर्छ भन्ने पनि जान्ने कुरा हुन्छ। राउटर चाहिँ हजुरको आएको डेटालाई उपयुक्त माध्यममा सबभन्दा छोटो माध्यमबाट आफ्नो डेस्टिनेसनसम्म पुर्याउने एउटा डिभाइस हो। त हामीले टेक्निकल्ली भन्नुपर्दा राउटर भनेको हजुरले ROUTER, ROUTE route मतलब रुट जाने बाटो, राउटर मतलब बाटो मिलाउने डिभाइस एउटा। त्यसले चाहिँ हामीले जस्ट वाइफाई राउटर हामीले भित्र जानेका छैन त के हो भनेर, तर भित्र चाहिँ यो चाहिँ राउटर चाहिँ हजुरको आएको सिग्नल अथवा जानवाला सिग्नललाई सर्टेस्ट मिडियमबाट पठाउने हो। अन्त राउटरको क्यापेसिटीबाट पनि भर पर्छ। मेरो राउटर यहीँ माथि छ, यतातिर। त्यो राउटरको क्यापेसिटीमा पनि भर पर्छ हजुरको इन्टरनेट स्पिड। तर हामी अहिले कुरा गर्दैछौँ त डिस्टेन्सको बारेमा। त डिस्टेन्स चाहिँ म भन्छु भर पर्छ, हजुरको फरक पर्छ डिस्टेन्सबाट। यो यसको इन्टरनेटमा मैले खोज्दाखेरि यसका दुईवटा एन्सर भेटेछन्। एउटा हुन्छ पनि भनेछन्, कसैले असर गर्छ, कसैले असर गर्दैन भनेछन्, तर धेरै कसैले असर गर्छ भनेछन्, किनकि धेरै जसो वेबसाइटहरूले हजुरले पनि सर्च गर्न सक्नुहुन्छ, यो असर गर्छ भन्छन्, किनकि हजुरको त जहाँ छ राउटर त्यहाँदेखि हजुरको जस्ट साइडमा हजुरको धेरै अब्सटेकल्स हुँदैन र त्यहाँबाट आएको डेटाहरू हजुरको मोबाइलमा धेरै जसो डेटाहरू हजुरको मोबाइलले रिसिभ गरेको हुन्छ। तर जसरी हजुर टाढा जानुहुन्छ तब चाहिँ त्यहाँ धेरै अब्सटेकल्सहरू हुन्छन्, अब्जर्भरहरू हुन्छन्, क्यान्सलेटर्सहरू हुन्छन्। ती चाहिँ सबै त आएको वेभ हो नि त वाइफाई भनेको त। वेभलाई हजुरले कि रिफ्लेक्ट गरिदिन्छन् अर्को दिशातिर, कि एब्जर्भ गरेर राख्छन्। त्यही भएर अनि अब्सटेकल्सहरूले चाहिँ त्यो वाइफाई सिग्नललाई हजुरको मोबाइलसँग आउन दिँदैनन् त्यति राम्रोसँग।
त्यही भएर हजुरको वाइफाईको लिङ्क स्पिड टाढा गएपछि स्लो हुन्छ रिलेटिभली। अनि कुनै कुनै वेबसाइटले त्यो असर गर्दैन पनि भनेका छन्। त्यहाँ चाहिँ रिजन के दिएको छ भने चाहिँ त्यसको रिजन चाहिँ इन्टरनेट स्पिड आउने चाहिँ एउटै हो भनेका छन्। तर हजुरले आफै स्पिड आफ्नो घरमा इन्टरनेट छ भने स्पिड टेस्ट गरेर हेर्न सक्नुहुन्छ असर पर्छ कि नै। तर मैले रिसर्च गरे अनुसार असर पर्छ, किनभने त वाइफाईको राउटरदेखिको हाम्रोसम्मको डिस्टेन्सको बिचमा जति पनि अब्सटेकल्सहरू छन् ती सब अब्सटेकल्सहरूले त्यहाँबाट आएको सिग्नललाई क्यान्सल गर्दैछन्, एब्जर्ब गर्दैछन्। त्यही भएर पुरै सिग्नलहरू हाम्रो डिभाइसमा पुग्न पाउँदैन र हाम्रो डिभाइसबाट पठाइएका सिग्नलहरू पनि पुग्न पाउँदैन। त्यही भएर वाइफाई राउटरबाट टाढा गएपछि इन्टरनेट स्पिड स्लो हुन्छ। र यति नै हो आजको भिडियो। यो भिडियो मन परे लाइक गर्नुहोला। यो हजुरले महत्त्वपूर्ण ठान्नुहुन्छ, यो इन्फर्मेटिभ भिडियो ठान्नुहुन्छ भने यसलाई सेयर गरिदिनु होला आफ्नो सोसल मिडियामा र हाम्रो च्यानल टेक्निकल एभरेस्टियनमा सब्सक्राइब रहनु होला र त साइडको बेल पनि बजाउनु होला। र बेल बजाएपछि हजुरले नोटिफिकेसन पाउनुहुनेछ मेरो लेटेस्ट टेक्निकल अपडेट्सहरू। र हजुरको दिन शुभ रहोस्। धन्यवाद।